शङ्करे,
काका, ए कहाँ छौ काका?
म अलि मासतिर छु त, कहाँ छस्?
ए काका, मलाई पनि मारे।
हात खुट्टा चलेन नानी, बोला न हौ कसैलाई, खोलिदिनु भन्न।
मेरो पनि हात खुट्टै चलेन काका।
अलक्षिण पापीले गर्नु गऱ्यो।
गुहार गुहार
अलि बोला न हौ, बोलिने आउन छोडो।
गुहार गुहार।
हुर्केर यो जोवन हुर्केर कसलाई दिउँ यो जोवन।
शङ्करे,
यो एका बिहान के देख्नु पर्यो? घाँस काट्न हिँडेको के हो यो?
भाइ को हामीलाई उद्धार गरौँ,
दुनियाँबाट छ त हौ मान्छे मान्छे बोल्दा त।
हामीलाई उद्धार गरौँ।
ए नानी खोल्देऊ न,
राम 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 राम।
गुन्डा लागे,
तपाईँहरू कहाँबाट आउनुभयो? ए
हामीलाई बचाऊ।
राम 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 राम।
बुढाको मुख खोल्देऊ न।
के देख्नु पर्यो यो बिहान बिहानै?
आया आया,
हेर बुढो मान्छेको बिजोक।
जिउै चल्दैन नानी, मार्यो मार्यो बच्चाले मार्यो।
होइन, तपाईँहरूलाई कसले यसरी पल्टाइदियो बोरामा हालेर?
खै मेरो शङ्करे, ए शङ्करे, उठाइदेऊ न नानी मलाई।
काका जिउै चलेन काका।
बिस्तारै बिस्तारै
सबै भाँचिएछ।
बिस्तारै बिस्तारै बसौँ बसौँ बिस्तारै।
शङ्करे मार्यो पापीले,
उठ्न सकिँदैन होला, म पक्रिन्छु। बिस्तारै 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 उठौँ, बिस्तारै बिस्तारै।
हाम्रो उद्धार गर्ने एउटा
अय्या हो, आफै लड्यो। बिस्तारो बिस्तारो उठौँ, बिस्तारो उठौँ उठौँ उठौँ।
मार्यो बच्चाले।
के बिजोक? तपाईँहरूको घर कहाँ पर्यो अनि?
मारे, हामीलाई मारे, होस राम्रो छैन,
ए नानी, गुन्डा लागे, गुन्डै खाली बनायो छैन, सबै लगिदियो, सर्वस्व लगिदियो, पैसा रुपियाँ सबै लग्यो।
हे प्रभु,
उद्धार गरौँ है।
कसले लग्यो कसले?
भन्दैन है शङ्करे, सक्दिनँ म बोल्न।
गुन्डा लागे, गुन्डाले लागे।
होइन, हाम्रो गाउँमा त यस्तो फट्टाहरू त कोही थिएन नि त हौ। तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो? बिस्तारै बिस्तारै दाजु उठौँ उठौँ। अब अस्पताल लैजाउँ भने 10 डाँडा पारी छ, यहाँ त अब वैद्य मात्रै छ, वैद्यकोमा भए पनि जानुपर्छ अब।
ए शङ्करे, आयो उठ्न शङ्करे,
लु जाउँ बिस्तारै बिस्तारो।
नानी यसलाई उठा न, यसलाई उठा न, यो गयो गयो यो।
डन्ठा टेकौँ बाजे, लु डन्ठा टेकौँ, बिस्तारै बिस्तारो जाउँ, बिस्तारै बिस्तारो। हे हो, एक्लै त उपाय नलाग्ने रहेछ हौ, मान्छे पनि कोही छैन, कसलाई बोलाउनु?
नानी उठ्न सकिँदैन, करङ भाँचिएछ,
भन, यस्तो बिजोग भयो यिनीहरूको। ए दाजु, ए भाइ आऊ न हौ, आऊ, यहाँ मान्छे लडेछन् भाइ।
यस्तो काटेर सबै काटेछ।
अब के गरौँ, अब वैद्यकोमा कसो कसो गरेर लानुपर्छ।
सक्दिनँ, लैजाउन सक्दैन।
लु बिस्तारो बिस्तारो उठौँ बाजे, लु जाउँ जाउँ। ल है वैद्य बा, मैले दुईजनालाई त बाटोमा भेटेँ, बिचराहरूको हड्डी सड्डी सबै भाँचेछ जस्तो लाग्यो।
भाँचिएको जस्तो छ।
मैले ल्याएर यहाँ सुताइदिएँ। अब यहाँदेखि उता त तपाईँले गरिदिनु पर्यो,
होइन, जडीबुटी औषधि मूल म गर्छु, तर मैले धेरै यस्ता बिमारी जाति बनाएँ, तर पैसा अलि लाग्छ।
पैसा बरु म दिउँला, यिनीहरू जाति बनाइदिनु पर्यो मानवताको हैसियतले।
खर्च निकै। के भएको छ? के भयो? दाहिने हात ठिक ठाउँ भाँचिएको छ, यो हड्डी भाँचिएको छ, यो सबै जोड्नुपर्छ, यो चोटमा घाउनु दबाई लाउनुपर्छ।
ए हो र,
अन्त यसको त पुरा खाँचो। यो त म गर्छु। यसको जम्मा जम्मी 10,000को औषधि जडीबुटी लाग्छ।
लु वैद्य बा, के कति हुन्छ गर्नु पर्यो लु।
यसको त होस इन्दु चिन्दु छैन, यसलाई त दबाई पनि खुवाउनुपर्छ, भित्र छातीभित्र तक्दिन्छ।
ए त्यस्तो हो,
हात पनि भाँचिएको छ, यो घुच्चुको हड्डी पनि भाँचिएको छ, यसको चेपु खुस्केछ, यसको हुन्छ, सबै हुन्छ, मेरोमा सबै औषधि सबै हुन्छ, सबै हुन्छ।
ए लु गरिदिनु पर्यो वैद्य बा, के कति लाग्छ।
यसको म गर्छु, 20,000 रुपियाँ जम्मा जम्मी खर्च आउँछ। म बुढा मान्छेले जडीबुटी यसरी यस्ता जडीबुटी कुटेर, यो त केसर, कुटेर जरा यसरी जरा कुटेर बनाउनुपर्छ दबाई।
हुन्छ वैद्य बा, हुन्छ। ए ठिकै छ, ठिकै छ। त्यसो भए त
अच्छा ठिक छ, म अब यो दबाई कुट्छु।
बाजे जाति हुन्छ ल, जाति हुन्छ, अब जाति हुन्छ,
अरे दबाई कुट्नुपर्छ, यो दबाई कुटेर बनाउनुपर्छ।
गुन्डाले मारे, गुन्डाले मारे हामीलाई।
यस्ता यस्ता दबाईहरू जति जरा कुटेर कुटेर बनाउनुपर्छ।
अब जाति हुन्छ, नकराउनु नि।
यसरी दबाई त म त एकैछिनमा बनाएर लगाइदिइहाल्छु नि।
यतापट्टि आँखो देखिँदैन नानी।
अब दबाई लाउनु,
ल बाजे बिस्तारो, अब दबाई पानी सुरु गर्नुपर्छ है। आत्तिनु हुँदैन बाजे, आत्तिनु हुँदैन।
मलमपट्टि गरिहाल्नुपर्छ।
बोल्यो बोल्यो।
जाति हुन्छ बाजे, जाति हुन्छ। वैद्य बाले गर्नु हुँदैछ।
कहाँबाट आउनुभएको तपाईँहरू? कसले यस्तो गर्यो?
गुन्डाले गुन्डाले
मैले दबाई जडीबुटी गरेको छु, जाति हुन्छ, सुर्ताउनु पर्दैन।
लग्यो हामीलाई, लुटेर जम्मै लग्यो।
अब सुर्ता लिने काम छैन, अब जाति हुन्छ ल।
छिटै हुन्छ।
जाति हुन्छ बाजे, जाति हुन्छ, चिन्ता नगर्नु।
एक हप्ता लाग्छ
अब जाति हुन्छ बाजे, जाति हुन्छ।
सबै लुटेर लग्यो,
दबाई त लाउनु, मान्छे होसमा छैन, अलिक
लुटेर लग्यो मान्छेले, सम्पत्ति सबै लगिदियो।
यो दाजुलाई त के भएछ, होस पनि आएको छैन अझै।
काका,
हल्ला नगर्नु है, हल्ला नगर्नु है,
जाति हुन्छ दाजु, जाति हुन्छ।
म कहाँ छु काका?
दबाई लाउनु
डल्लै जिउ दुख्यो काका।
मारे नि बच्चाले।
पोलो।
जाति हुन्छ, ठिक हुन्छ, ठिक हुन्छ। कहाँबाट के भयो, कसले यसो गर्यो? बुढा मान्छेले भने के भने अघि
गुन्डा लागे, गुन्डा लागे हजुर, गुन्डा लागे।
कसरी कहाँबाट
3 तोलाभन्दा माथि सुनै चोरे, पैसा चोरे, अनि बोरामा हालेर कुट्नु कुटेर हामीलाई भिरबाट लडाएको चाहिँ याद छ, त्यहाँदेखि उता केही याद छैन हजुर।
कहाँबाट आएको, को हो, घर कहाँ हो?
अब मेरो दिमागमा फेरि चक्कर काट्न थाल्यो।
ठिक हुन्छ, सुर्ताउनु पर्दैन बाजे, आरामले सुत्नु, जाति हुन्छ ल।
अब ठिक हुन्छ, अब ठिक हुन्छ।
तिमी हो गार्जेन?
मैले बाटोमा भेटेर ल्याएको, म पनि चिन्न त चिन्दिनँ, मानवताको नाताले।
अब यिनीहरूको खाने पिउने व्यवस्था मेरामा पनि छ, अनि बाहिरबाट ल्याएर खुवाउँदा पनि हुन्छ। नरम खानेकुरो ल्याउनुपर्छ, जाति हुन्छन्।
जाति हुन्छ नि दाजु।
यसको अलिक भित्र चोट छ, मैले दबाई औषधि खुवाउने मिलाएको छु, यो टाइम टाइममा खुवाउँदा ठिक हुन्छ।
हजुर हजुर
यति साह्रो भाँचिएका चाहिँ साह्रै आएका थिएनन्, तर मेरो दबाईले जोडिन्छ। मैले धेरै
हजुर, मैले सुनेको थिएँ तपाईँको बारेमा।
अब म बुढो भएपछि कसले गर्छ, अहिलेसम्म चाहिँ गर्दैछु, यतिको चाहिँ म जाति बनाउँछु, 15 दिनमा ठिक हुन्छ।
धेरै धेरै धन्यवाद, धन्यवाद।
नसुर्ताउनु ल, जाति हुन्छ, जाति हुन्छ है दुईजनै।
जाति हुन्छ ल अब।
अब मेरो पेसेन्टहरू पनि आयो होलान्, जडीबुटी खोज्न जानुपर्छ, तिमीले यहाँ याद गर्दै गर्नु है, म निस्किएँ।
हुन्छ हुन्छ हुन्छ।
भोक लागेर मर्नेवाला भयो।
अब जाति हुन्छ, जाति हुन्छ। अब यहाँ खानेकुराहरू पनि पाइन्छ अरे हो दाजु।
भोक लाग्यो, भोक लाग्यो,
नखाएको 3 दिन भयो, अलिकति ल्याएर चम्चाले खुवाइदेऊ न।
ओहो, अब यहाँ के पाइन्छ होला र?
भोक लाग्यो।
हुन्छ, म केही लिएर आएँ।
बुढी करायो।
काका, ए काका, शनिची लाग्यो के रहेछ हामीलाई?
मरिस्ने बड्के दशा लाग्यो हामीलाई।
काका, अब त खुट्टा चल्दैन नि हाम्रो।
भन्नु हुँदैन यसरी भनेर बदमास गरेर भनेर।
काका, अब यहीँ सुत्ने हो, खाने हो। जिउ दुखेर काका मर्नु भयो त हौ।
के छ बिमारी हाल खबर?
अलिक ठिक भयो, अलिक
ठिक छ? औषधिले भेट्यो, काम गर्यो।
ठिक हुँदैछ, ठिक हुँदैछ।
तिमीलाई के छ?
अलिक ठिक भयो।
अच्छा, के खाउँ?
भोक लाग्यो, भोक लाग्यो,
नानी, यिनीहरूलाई यो के
हजुर हजुर,
भोक लाग्यो, भोक लाग्यो,
खान्छन् खानेकुरा, यो अब मिलाएर ल्याएर खुवाउनु ल।
के के पाइन्छ यहाँनिर?
म सबै थोक पाइन्छ, मासु मांस छोडेर अरू सबै ल्याएर खुवाउनु, नरम खानेकुरा खुवाउनु, अनि सुपहरू डिमान्ड गर्नु, त्यो सब पाइहाल्छ।
हुन्छ हुन्छ।
मेरो अरू पेसेन्ट हेर्नुपर्छ, म निस्केँ।
बाजे, अब भोक लाग्यो होला, के खान्छौ? तातो गिलो भात खान्छौ?
खान्न।
रोटी खाने? रोटी,
खान्न।
मोमोहरू खाने? मोमो
खान्न।
केही पनि खान्न भन्छन्। अब दाजु भात खाइन्छ? भात
भोक लाग्यो, खाने खाने
भात खाइन्छ? भात उसले त खाने अरे। अरे बाजे, तिमी चाहिँ के खाने अन्त?
खाने।
स्यालरोटी खाने? स्यालरोटी
खान्न।
खाना यिनीहरूले त्यसै दुःख पाएको होइन रहेछ। त्यसो भए कुकुरको लिड खाऊ। केही खान्न, केही खान्न भन्छन्। अब यो दाजुले त भात खाने भनिहाले, अब भात लिन जान्छु, तिमी चाहिँ कुकुरकै लिड खाऊ।